So good morning everyone, welcome back to my new vlog. तो गाइस, आज चाहिँ धेरै कामहरू गर्नु छ है। फर्स्ट काम चाहिँ तपाईँहरूलाई के गर्ने भन्दाखेरि चाहिँ फर्स्ट काम चाहिँ बाइकलाई वास गर्नुपर्ने छ हैन। एकदम बाइक चाहिँ एकदमै फोहोर भएको छ, बाइकलाई वास गर्नुपर्ने छ। र चाहिँ गाइस, मैले चाहिँ मेरो ग्लोभ्सहरू हल्का खराब भएको थियो, त्यही भएर मैले चाहिँ त्यसलाई काम गर्नलाई छोडेर आएको छु। ग्लोभ्स जसले बनाउँछ के नाम रे, तिनकोमा है। तपाईँलाई मैले देखाउने छु के काम गरिरहेको छु भनेर, त्यो पनि लिन जानुपर्नेछ। र अर्को कुरा चाहिँ बाइकमा चाहिँ मोडिफाई गरेर गइरहेको छु होइन। तपाईँहरूलाई चाहिँ यसको बारेमा, एक्जस्टको बारेमा बताउनु छु। एक्जस्टको आवाज सुनाएर, आवाज चाहिँ चलाएर सुनाउने छु र डिपी क्लियर निकालेर पनि सुनाउने छु। भिडियो लास्ट तक हेर्नु होला, एकदमै बवाल हुनेवाला छ गाइस। बवाल देखिरहेछ है, लुक चाहिँ दामी देखिरहेछ। मैले चाहिँ पछाडिको चाहिँ यसको यो नम्बर प्लेटवाला चाहिँ यो सर्ट लगाएको थिएँ। तपाईँलाई मैले भिडियो क्लिप्सहरू राखिदिन्छु। म चाहिँ भिडियो दिल्ली गएको थिएँ मोडिफाई गराउन, त्यति बेला चाहिँ माइकमा प्रब्लम आएर भिडियो त्यस्तो मैले पोस्ट गरेको छैन होइन। त्यो क्लिपहरू चाहिँ मैले मोडिफाई गरेको क्लिपहरू छ, त्यो मैले राख्ने छु कस्तो देखिरहेछ। अनि एक्जस्टहरू पनि टेस्ट गरेको त्यो पनि छ होइन, सबै चिजहरू छ। र मैले चाहिँ अहिले एक्रापोभिकको देख्न सक्नुहुन्छ, अहिले चाहिँ एकदम फोहोर भएको एक्रापोभिकको लगाइरहेको छु एक्जस्ट। दामी देखिरहेछ, दामी आवाज पनि एकदमै बवाल मिठो छ होइन। भिडियो लास्ट तक हेर्नु होला, एकदमै बवाल हुनेवाला छ। सबभन्दा पहिला चाहिँ हामीले चाहिँ अहिले भिडियो लामो हुन्छ, सबभन्दा पहिला चाहिँ फटाफट आफ्नो बाइक वास गरौँ, त्यसपछि चाहिँ ग्लोभ्स लिन जाउँ, त्यसपछि चाहिँ बाइकको चाहिँ मैले तपाईँलाई फुल सिनेमेटिक भिडियोहरू देखाउने छु र एक्जस्टको आवाज सुनाउने छु, के के मोडिफाई गरेर त्यो बताउने छु है त गाइस। फुल्ली मोडिफाइड छ बाइक चाहिँ, देख्न सक्नुहुन्छ। र यसको चाहिँ आइसहरू लगाइरहेको छु, यहाँ एउटा भयो, यहाँ एउटा भयो। यो चाहिँ लाइटहरूको फोग लाइटहरू साह्रै चिज छ, तपाईँलाई मैले देखाउने छु। भिडियो लास्ट तक बनिरहनु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला है त गाइस, सेयर पनि गर्न नबिर्सिनु होला। ल गाइस, बाइक चाहिँ यतातिर मैले टक्क लगाइसकेको छु। र यो चाहिँ तपाईँको प्रेसर बनाउने बाइक धुनको लागि यो चाहिँ पाइपको टक्क टुटीमा लगाउने, अनि टक्क यसो चाहिँ प्रेसर घटाउन बढाउन मिल्छ। तपाईँलाई मैले गरेर देखाउँछु, धोएर देखाउँछु है त यसबाट है त। एकदमै बवाल प्रेसर आउँछ है, दामी प्रेसर। घरमा धुनको लागि चाहिँ एकदमै तल यस्तो माटो माटो योहरू माटो माटो छ, त्यो चाहिँ बवाल तरिकाले निस्किन्छ। हेर्दै जानु होला, बवाल मजा आउने छ है त गाइस। ल फाइनली गाइस, यो पनि टक्क यसरी फिट भइसकेको छ। अब चाहिँ टक्क म चाहिँ टुटी चलाएर टक्क वास गर्छु, हेर्दै जानु होला है त गाइस। ल गाइस, फाइनली बाइक चाहिँ धोएर टक्क बनाइयो। अब चाहिँ बिबु आइरहेको छ अहिले चाहिँ। अब चाहिँ यसलाई टक्क पोसपास पारौँ, ड्राई गरेर अनि चाहिँ जानुपर्छ है त। सो गाइस, हल्का शीतल फर्किसकेको छ र अहिले चाहिँ हाम्रो छोनाडन अनि मम्मी म भएर चाहिँ हामी जाँदैछौँ त्यो पन्जा लिनलाई। अनि तपाईँहरूलाई चाहिँ म सिनेमेटिक भिडियो पनि देखाउने छु, एक्जस्टको सबै चिजहरू देखाउने छु। भिडियो लास्टमा हेर्नु होला। अब चाहिँ फटाफट जाउँ अनि ग्लोभ्स लिएर अनि एक्जस्टको आवाज, बाइकको बारेमा सबै चिज देखाउने छु। भिडियो लास्टमा हेर्नु होला है त गाइस। लु यता त खै।
बाइकमा, हाम्रो बाइकमा कुरो हुँदैन। भाई कर रहे हैं
एक बार करना हल्का सा बस।
बढ़िया तसल्ली से चेक कर लो यार, इंजन में क्या प्रॉब्लम आ जाएगी। ये लोग था ना लोग, ये दब जा रहा था इससे, तो ये यहाँ से निकलने लगता था ये रहा। अभी वो साफ कर दूंगा मैं।
वीडियो बनानी है क्या? आजम भाई पानी और भर लियो। कहाँ से ले आते हैं?
सही है, सही है।
डीबी किलर है ना इसके अंदर?
त्यो लाइट के होइन? Fog light.
इधर आ जा भाई छोटे। अरे राजू भाई, फोटो भेजो, देख तो लो यार।
तार राम्रोसँग जोड्नु हुन्न होला।
ल फाइनली गाइज म चाहिँ यहाँ आइसकेको छु ग्राउन्डमा। तपाईँहरूलाई म देखाउन गइरहेको छु MT-15को तपाईँको एक्जस्ट अनि तपाईँको लाइटहरू होइन, सबै चिज देखाउँदैछु है त। देख्न सक्नुहुन्छ टक्क। यो चाहिँ मेरो MT-15 अनि यसको एक्जस्ट देख्न सक्नुहुन्छ है गाइस। एक्जस्ट एकदमै बवाल छ, टक्क दामी फुल सिस्टम है त। टक्क यहीँबाट टक्क फुल सिस्टम लगाइरहेको छु।
अब चाहिँ एकदमै दामी छ। चाबी चाहिँ उहाँ बाबुले चाबी लगेर गइरह। अनि तपाईँको देखाउन पर्दाखेरि चाहिँ मिरर यो एडजस्टेबल हो, यो जता कतै घुम्छ होइन, यस्तैको पुरा। यो चाहिँ मिरर भयो, मिरर चेन्ज भयो। अनि यो चाहिँ मैले आँखाहरू पनि बनाइरहेको छु, यो भयो। अनि फोग लाइट तपाईँले देख्न सक्नुहुन्छ, दुईवटा फोग लाइट एकदमै बवाल छ। कलर चाहिँ तपाईँको प्यालो र सेतो मात्र छ है त, तर दामी छ, एकदम बवाल छ। रातिमा चाहिँ एकदमै काम गर्छ है पुरा। MT-15को चाहिँ हेडलाइट खासै छक्क छैन क्या, त्यही भएर चाहिँ यो लगाएको पनि दामी देखिरहेको छ, लुक पनि बवाल र रातिमा हिँड्नको लागि पनि दामी है। अनि त्यो अनि क्र्यास गार्ड तपाईँले देख्न सक्नुहुन्छ, क्र्यास गार्ड पनि मैले लङवाला लगाइरहेको छु। एउटा सर्टवाला हुन्छ, एउटा चाहिँ लङवाला हुन्छ, मैले चाहिँ लङवाला लगाइरहेको छु। एकदमै बवाल छ, तपाईँको क्वालिटी पनि दामी छ र चाहिँ लगाउँछ चाहिँ एकदमै बवाल, लुक पनि दामी देखिरहेछ, बवालै। तपाईँको चाहिँ मेरो चाहिँ एक्रापोभिकको देख्न सक्नुहुन्छ, एक्रापोभिक यो चाहिँ कार्बनमा छ, क्या बवाल छ है, बवाल दामी छ यार। यो चाहिँ तपाईँहरू यो त पहिल्यैदेखि थियो, रिल कभर चाहिँ पहिल्यैदेखि नै मैले लगाइरहेको थिएँ। बाँकी चाहिँ यसलाई चाहिँ मैले चाहिँ सर्टमा राखेको थिएँ, सर्टमा चाहिँ बहुत छेपो पानी परेको थियो, अनि लगाउँदाखेरि यसो राइड गर्दाखेरि बहुत छेप्यो पछाडि, त्यही कारणले गर्दाखेरि चाहिँ यो मैले लङ लगाइरहेको छु। नम्बर चाहिँ अलिकति यो चाहिँ नम्बर प्लेट चाहिँ छेद भएको छ, अलि ठुल्ठुलो पल भयो, यसलाई चाहिँ चेन्ज गर्नुपर्ने छ नम्बर प्लेट चाहिँ। बाँकी लाइटहरूको चाहिँ एउटा चाहिँ यो चाहिँ मेरो चाहिँ अगाडिको आँखाको हो र चाहिँ यो चाहिँ मेरो लाइटको फोग लाइटको, यो चाहिँ मिरर भयो। यो चाहिँ टक्क तपाईँको टक्क म्यापहरू हेर्नको लागि टक्क दामी छ फोन राख्नको लागि। र बाइक स्टार्ट गरेर तपाईँलाई देखाउँछु। आँखाहरू यस्तो बवाल देखिन्छ है। बिबु यहाँ लु त बाइक चाहिँ एकदमै दामी क्या, डेन्जर देखेको छ। MT-15 त यस्तो बवाल देखिरहेको छ नि, my God. अझै हल्का फुल्का मोडिफाई त अझै गर्न छ, तर चाहिँ अहिले चाहिँ एकदमै बवाल देखिरहेको छ। हाम्रो चाहिँ सानो राइडर यता यता, यो चाहिँ हाम्रो सानो राइडर है। पर्ख्यो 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 है, मैले तपाईँलाई आँखाहरू देखाउँछु है टक्क। ल यसो गर त, आँखा यस्तो देखिन्छ है टक्क आँखा है। अनि यसमा मोड पनि चेन्ज हुन्छ, मोड चेन्ज हुन्छ तपाईँको चाहिँ टक्क यता गरायो भने फेरि तपाईँको अहिले चाहिँ बन्द भयो होइन। अनि तपाईँको चाहिँ यस्तो यस्तो गरायो भने चाहिँ यो फटाफट यस्तो फास्टमा हुन्छ है। लाइट पनि तपाईँको चाहिँ यो चाहिँ दामी दामी लुक देखिन्छ है। यसो गर्दाखेरि चाहिँ यो चाहिँ यसको फोकस पनि एकदमै दामी छ, दिउँसोमा देख्न सक्नुहुन्छ, दामी छ फोकस पनि बवाल। हाम्रो चाहिँ यो चाहिँ सानो राइडर यहाँ छ है, एकदमै बवाल छ। र तपाईँको एक्जोस्ट साउन्ड मैले सुनाउँछु है, एक्जोस्ट साउन्ड। यसलाई चाहिँ लाइट बन्द गरेँ मैले चाहिँ, लाइट बन्द। अनि आँखा पनि यसलाई यति गराउनु आँखालाई टक्क न्युट्रलमा हालौँ ल। अनि हजुर हजुर बिग्रो हजुर, यत्तिकै चाहिँ एक्जोस्ट यस्तो बवाल है। तपाईँले चाहिँ कस्तो देखिरहेछ, कस्तो सुनिरहेछ क्यामेरामा होइन, तर यसमा चाहिँ एकदम दामी के डिप। अहिले त्यसमा डिपी गिलर लागिरह, यो चाहिँ डिपी गिलर देख्न सक्नुहुन्छ, डिपी गिलर लागिरहेछ। म डिपी गिलर खोलेर पनि तपाईँलाई सुनाउने छु है त। अब सुन्नुहोस् एकछिन, हल्का ऱ्याप गरौँ है, दामी सुन्नुहोस्, हल्का ऱ्याप गर्दा एकदम बवाल सुनिरहेछ है त। अब चाहिँ तपाईँलाई मैले खै भयो भयो भयो, छोडिदियो छोडिदियो छोडिदियो, पर्ख्यो, ए बन्द गर एकछिन है, पर्ख्यो पर्ख्यो, यसलाई बन्द गरौँ। अझ मैले डिपी गिटार निकालेर सुनाउँछु तपाईँहरूलाई कस्तो आउँछ है। यहाँ चाहिँ आएर मम्मी चाहिँ यता टक्क हेरिराख्नु भएको छ मम्मीले।
अनि यता चाहिँ बाबुले चाहिँ बन्द गर्दै भनेर रिसिरहेको छ। र चाहिँ पहिला सबभन्दा पहिला म डिबी किलर निकाल्छु है त। यो चाहिँ डिबी किलर है। ल गाइस, डिबी किलर निकाल्यो। डिबी किलर चाहिँ मैले यहाँ राखिरहेको छु। यत्तिकै आवाज है। क्या बवाल आवाज सुनिरहेछ यत्तिकै त। यसो गर्नु मम्मी, गर्नु हल्का दिनु त रेस। घुमाउनुहोस्, अलि अलि घुमाउनुहोस्, घुमाउनुहोस्, घुमाउनुहोस् हल्का। यता यता यता। यसलाई बन्द गरौँ। यसलाई चाहिँ गियरमा हालिदिउँ। अब स्टार्ट गर्दैन अहिले। स्टार्ट गरेर पर्खी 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 पर्खी, यसलाई बन्द गरौँ है। पर्खी, दिन्छु दिन्छु दिन्छु, पर्खी हौ, दिन्छु यसलाई।
Concrete jungle rules the night. Shadows sharp like switchblade knives. Run or fight, no room to think. Blood on pavement paints the ink. We're the wolves, howl on the prowl. Siren songs won't make us bow.
ल गाइस, सिनेमेटिक भिडियो हेरिसक्नुभयो होला, कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नु होला। र गाइस, MT-15 मन पऱ्यो भने कमेन्ट गर्नु होला है त। बस नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु है त गाइस। ल अब चाहिँ दामी दामी भ्लगहरू आउनेवाला छन्, च्यानल सब्सक्राइब गर्नु होला है त गाइस।